ट्रेनिङ सबै अब चाहिँ लगभग लगभग म्याचको लागि पुरा भइसक्यो। अब चाहिँ हामी अब म्याचको लागि तयारी मात्रै हो। अब हामीले एन्जिला पनि ग्रिसबाट फर्किसकेको छ, अनि अब साम्बा र रेखा हो, उनीहरू पनि आइहाल्छ। अब स्ट्राइकर मात्रै आउनु बाँकी, अरू सबै त सेटअप लगभग लगभग भइसकेको छ। सजिलो हुने भयो अब चाहिँ। अब उनीहरूले धेरै कुरा स्ट्राइकरै चाहिन्छ हामीलाई, मोस्ट इम्पोर्टेन्ट चाहिँ गोल हाल्ने मान्छे चाहियो नि त। अब हामीले गोल नखाने वातावरणको कामहरू चाहिँ गरिरहेछौँ अहिले चाहिँ होइन। कसरी हामीसँग अब एकदमै ग्रेट ग्रेट गोल अब स्कोररहरू चाहिँ हामीसँग छ नि त होइन। त्यो भइसकेपछि हामीले चाहिँ अब पछाडि कसरी डिफेन्स गर्ने भन्ने कुरा मेन हो नि त। हामी अब स्ट्राइक पनि गर्ने गोल पनि खाने कुरामा अलिकति पछाडि परिरहेछौँ नि त। तर हामीसँग त राम्रो स्ट्राइकर छ, युरोपमा नि खेलिरहेको, अब धेरै अनुभव बटुलेर आइसकेको अब यो एक वर्षमा त, अनि अर्को अबुधाबीमा पनि होइन। त्यसले गर्दा पनि अब हामीलाई चाहिँ त्यो दुइटा आएपछि चाहिँ हाम्रो टिमको जुन स्ट्यान्डर्ड थियो त्योभन्दा बेसी नै बढ्नेछ क्या अहिले चाहिँ।
हामीलाई अब गोल गर्न समस्या भएन, गोल खान चाहिँ रोक्नु पर्यो।
पहिलेदेखि हो, हामीलाई त समस्या छैन, गोल गर्नमा त समस्या छैन। हामीले चाहिँ कहिलेकाहीँ डिफेन्समा चाहिँ अलिकति त्यस्तै खालको कमजोरीहरू देखिहाल्छ, त्यसले गर्दाखेरि चाहिँ गोल खाइरहेछौँ होइन। पछिल्लो समयमा चाहिँ अलिक कम गोल पनि भइरहेछ हाम्रोतिर पनि होइन। अलिकति अब हामीले खेल्दाखेरि चाहिँ कस्तो खालको वातावरण गर्नुपर्छ भन्ने कुरा त्योमा चाहिँ काम गरिरहेछौँ। त्यसले गर्दा हामीलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको हामीले डिफेन्स टु एट्याकमा चाहिँ काम गर्नुपर्छ भन्ने हो। त्यो हो। अहिले त हामीले त स्ट्राइकर त राम्रो छ नि त, त्यसले गर्दा पछाडि बलियो बनायो भने अगाडि गर्न सकिन्छ भन्ने कुरा हो।
जस्तो अब साफ च्याम्पियनसिपको फाइनलमा हामी क्लोजली, एकदमै क्लोजली हारेका थियौँ, त्यो पनि केही इरोरले गर्दाखेरि हारेका थियौँ होइन। अब त्यो चिजबाट अगाडि कसरी बढेको छ टिम, त्यो चिजलाई बिर्सेर?
एक्ज्याक्टली जुन चिज हामीले अब डिफेन्समा गल्ती गरिरहेको थियौँ नि त होइन, अब इन्डिभिजुअल पनि गल्ती भइरहेको थियो अनि टिममा पनि गल्ती भइरहेको थियो नि त। त्यो कुरालाई चाहिँ कसरी सच्याउनुपर्छ भन्ने कुरा अब यो ज्ञानको कुरा हो सबभन्दा चाहिँ। खेल त बल हो, बल दौडिहाल्छ, हामी पनि दौडिनु परिहाल्यो, रोकिन्छ रोकिनु परिहाल्यो। तर त्यो बलको गति कहाँनिर कसरी छ र कहाँनिर चाहिँ बलको स्ट्यान्डर्ड चाहिँ कहाँ राखिरहेछ अर्को टिमले चाहिँ, अपोजिसनले चाहिँ। अनि मेन भनेको हामीले चाहिँ अब त्यो गल्तीलाई चाहिँ हामीले चाहिँ उसलाई भने स्ट्रङ साइड र विक साइडको मेन हो हाम्रो प्रब्लम चाहिँ। हामी स्ट्रङ साइडमा पनि धेरै स्क्विज भएर काम गर्नुपर्छ र विक साइड हामीले छोडिदिनुपर्छ भन्ने कुरो अझै पनि ज्ञानहरू अब नभइरहेको, हामीले त्यो जुन ग्रासरुटदेखि अथवा युथ डेभलपमेन्टमा यिनीहरूले काम नगरिरहेको नि त पहिला त। हामी डाइरेक्ट नेसनल टिममा आएको छ कतिजना चाहिँ अब विभागको क्लबमा खेलेर चाहिँ हो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ सच्याइरहेको छौँ अहिले चाहिँ। स्ट्रङ साइडमा चाहिँ धेरै मान्छे चाहिँ हुनु पऱ्यो हाम्रो चाहिँ। त्यो भएपछि हामीले बल पनि रिगेन गर्ने भयो चाँडो, त्यस पछाडि काउन्टर एट्याकमा पनि काम गर्न सकिने भयो भनेर त्यो काममा चाहिँ धेरै हामीले फोकस गरिरहेको छौँ अहिले चाहिँ।
जस्तो अहिले हेर्दाखेरि टिमको अलिकति बढी चर्चाको हिसाबले चारजना खेलाडी, गोलकिपिङमा एन्जेला, मिडफिल्डमा प्रीति र फरवर्डमा चाहिँ साम्बा र रेखा, चारजना खेलाडीहरू, उहाँहरूको बारेमा भनिदिनुहोस् न।
साम्बा। राम्रो छ। अब एन्जिलाले नि अब राम्रो अनुभव बटुलेर आयो होला जहाँसम्म लाग्छ होइन। अब हामीले चाहिँ राम्रो म्याचहरू चाहिँ हेर्न पाइएन, उसले खेलेको म्याचहरू एक दुईवटा चाहिँ हामीले न्युजमा सुन्न पायौँ, तर एक्ज्याक्टली हाइलाइटमा त अब त्यति राम्रो देखिँदैन। हाइलाइट हेर्दाखेरि ठिकै थियो उसको पर्फर्मेन्स चाहिँ, राम्रो अनुभव लिएर आएको छ होला, त्यसले पनि एउटा चाहिँ अब ऊर्जा थप भइहाल्छ अब प्लेयर्सहरूमा पनि। त्यस पछाडि प्रीति राई त अब one of the best midfielder भयो हाम्रो चाहिँ होइन। उसको पनि कतिवटा अलिअलि कमजोरीहरू हुन्छ, हामीले चाहिँ बलहरू धेरै होल्ड गर्ने हुन्छ, अब रिलिजमा चाहिँ अलिकति छिटो गर्ने भन्ने कुरामा हाम्रो, तर चाहिँ त्यसमा चाहिँ प्रब्लम छैन। हामीले चाहिँ त्यसलाई चाहिँ कुरा गरिरहेछौँ होइन। तिमीले चाहिँ पहिला चाहिँ हामी चाहिँ एट्याकिङ थर्डमा चाहिँ जानुपर्छ होला, हामी चाहिँ डिफेन्डिङ थर्डमा हामीले राउन्ड गऱ्यो भने हामीलाई डिफेन्डरलाई सजिलो हुन्छ, अपोजिसनलाई चाहिँ हामीले बल पाउने थिए, फरवर्ड रन गरेर बरु फरवर्डमा जति ड्रिब्लिङ गर्नु प्रब्लम भएन, ड्रिब्लिङ त फरवर्डमा गरेपछि बिग्रियो भने पनि आउने टाइम लाग्ने भयो होइन। डिफेन्डिङ जोनमा रोल धेरै गऱ्यो भने चाहिँ बिग्रियो भने डाइरेक्ट हाम्रो डिफेन्डिङ थर्डमा गोल आउने भयो। त्यो प्रीतिलाई चाहिँ त्यो सजेस्ट मात्रै गरेको, अरू चाहिँ उसको पासिङ सासिङको बारेमा चाहिँ प्रब्लम छैन होइन। त्यस पछाडि अर्को चाहिँ अब साम्बा त अब पहिले नै त्यतिकै राम्रो थियो युरोप जानुभन्दा अगाडि पनि, अब अझै चाहिँ उसले चाहिँ धेरै कुरा सिकेर आएको छ, आउँछ पनि, अनि प्लेयरलाई पनि मोटिभेट गर्छ होला, हामी यसरी खेल्नुपर्छ, युरोपमा यो हुन्छ भनेर। युरोपकै स्टाइलमा चाहिँ खेल्न नसकिएला, तर नि युरोपमा चाहिँ यस्तो हुन्छ है हाम्रो चाहिँ। अब उसले आफैले भनेछ सर मैले पनि डिफेन्स गर्नु पर्दो रहेछ, त्यहाँ गएर चाहिँ थाहा भयो भन्ने कुरा उसले भयो। हामीले चाहिँ त्यो काम पनि जोनल मार्किङमा कुरा गरेको थियौँ, तर उसले अलिकति बुझिरहेको थिएन, त्यो कुरा पनि सच्याएर आएको थियो, त्यो राम्रो छ पाटो। अर्को रेखा पौडेलको नि स्ट्राइकिङमा चाहिँ धेरै राम्रो भएर आएको पछिल्लो समय चाहिँ, साफ पनि उसले स्ट्राइक राम्रै गर्यो, गोल गर्ने शैली अलिकति भिन्दै तरिकाले। सर मेरो पोजिसन चाहिँ कसरी खेल्नुपर्छ भनेको त्यो कुरा उहाँ गएर जानकारी पाएँ मैले चाहिँ। अब उताको चाहिँ लगानी नै फरक हुन्छ नि त, अब हामीले काम त धेरै गर्न पाइरहेको छैन नि त, अब थोरै काम गरिरहेको थियो, त्यसले गर्दाखेरि उसले भनेको अनुसार चाहिँ रेखाले चाहिँ अझै थप अझै धेरै कुरा गरेर आउँछ। यो चारजना चाहिँ हाम्रो चाहिँ वान अफ the best स्क्वाडकै हो।
जस्तो टिमका प्रमुख खेलाडीहरू चाहिँ युरोपमा गएर, दुईजना युरोपमा, एकजना युएमा गएर खेलिरहँदाखेरि चाहिँ अहिलेको अवस्थामा नेपाली टिममाथि, नेपाली महिला टिममाथि चाहिँ आम अपेक्षा बढेको हो?
हो, अब चाहिँ त्यो हो, किनभने अब हाम्रो चाहिँ यहाँ अहिले म आएपछि चाहिँ वाफ च्याम्पियनसिपबाट हो नि त सुरु भएको थियो चाहिँ यो चाम बढेको चाहिँ। अब के चाहिँ राम्रो भयो भन्दाखेरि बल पोजिसनमा चाहिँ ध्यान दिनुपर्दो रहेछ भन्ने भयो उनीहरूलाई पनि। लङ लङ हानेर हामी आफै टायर्ड हुन्छौँ होइन, हामीले बल पोजिसन राख्यो भने चाहिँ अपोजिसन टायर्ड हुन्छ।
हो।
अनि त्यो कन्सेप्टमा चाहिँ उनीहरू चेन्ज भएको मेन चाहिँ, किन हामी हतार गर्ने, 90 मिनट एक गोल गरेर जित्ने हो होइन। अब सानो टिम छ, हामीभन्दा कमजोर टिम छ भने उनीहरूले डिफेन्डिङ खेल्छ, त्यसलाई कसरी ब्रेक गर्ने हो त्यो आइडिया हुनु पऱ्यो। त्यो ब्रेक गर्नको लागि पनि उनीहरूलाई हामीले बल पोजिसनै राख्नु पऱ्यो। हामीले ब्रेक गर्ने भनेर हतार हतार गरेर कामै हुँदैन। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ हामीले अपेक्षा चाहिँ के भयो भन्दाखेरि अझै दुईवटा टुर्नामेन्टले राम्रै खेल्यो, अब यो टुर्नामेन्ट अझै धेरै अपेक्षा हुन्छ नि त, राम्रो गर्छ भन्ने हुन्छ नि त। त्यसको लागि चाहिँ अब च्यालेन्ज छ नि त प्लेयरलाई चाहिँ। हामीले चाहिँ त्यसरी चाहिँ हामीले फुटबलको ज्ञानको कुरा चाहिँ हामी चाहिँ कहाँनिर चाहिँ राख्दाखेरि र कहाँनिर बल चाँडो गर्दा फाइदा हुन्छ भन्ने कुरा हो। त्यो चाहिँ मेन हामीले लङ हान्न त हान्ने हो, तर उनीहरूको हाई ब्लक छ भने लङ पछाडि ग्याप धेरै भयो, चान्स पायो, तर उनीहरूको डिप छ भने त लङले चान्स पाएन। त्यो चाहिँ डायगोनल चेन्जहरूमा चाहिँ बल्ल चान्स पायो लङमा चाहिँ। हो त्यस्तो कुराहरू चाहिँ हामीले यिनीहरूसँग सेयर गर्दाखेरि चाहिँ त्योभन्दा अझै बेटर हुन्छ कि भन्ने अपेक्षा अब जुन छ हामी माथि राखिएको टिमसँग चाहिँ त्यो चाहिँ हामीले दिनै पर्छ, किनभने फ्यानको लागि चाहिँ। त्यसले गर्दा हामी चाहिँ त्यो अनुसार चाहिँ मैदानमा कसरी खेल्ने र कसरी उत्रिने भन्ने त्यो वातावरणमा चाहिँ काम गर्दैछौँ।
जस्तो टिमभित्र इन्डिभिजुअल कम्पिटिसन कतिको छ?
हाम्रो हुँदैन इन्डिभिजुअल। इन्डिभिजुअल भनेको अब ड्राइभ गर्ने, बिग्रेपछि आफू नलखट्ने अनि अर्कालाई ब्लेम गर्ने, त्यो चाहिँ इन्डिभिजुअल हो।
होइन, टिममा स्थान पाउनको लागि चाहिँ
ए त्यो चाहिँ त्यो स्थान पाउनको लागि चाहिँ अब तिनवटा प्लेयर त अब नयाँ चेन्ज गर्ने भन्ने हुन्छ, तिनवटा प्लेयर छैन मसँग चाहिँ। तर अर्को प्लेयरको लागि चाहिँ कसरी सोच्नुपर्छ भने हाम्रो अमिषा, हिरा भुजेल र दिपा साई दुइटा त इन्जोरै भयो।
तिनजना भन्नाले को हो?
अमिषा चाहिँ आफ्नै पर्सनल अब आर्मीको उसको अब ट्रेनिङ क्याम्पमा चाहिँ ऊ इङ्गेज भएको भएर आउन सक्दैन ऊ चाहिँ। त्यसले गर्दाखेरि अब त्यो तिनवटाको लागि चाहिँ नयाँ फ्रेस प्लेयर ल्याउनै पर्छ। अब त्यसको लागि फेरि मैले अझै अरू प्लेयर पनि भनेर फेरि चेन्ज गर्ने, मसँग धेरै मान्छे चेन्ज गर्ने बित्तिकै फेरि स्क्वाडमा प्रब्लम हुन्छ कि। त्यसले गर्दा मलाई जो चाहिँ इम्पोर्टेन्ट छ त्यो चाहिँ चेन्ज गर्छु अहिले चाहिँ, अनि बाँकी रहेकोलाई चाहिँ एज it is म चाहिँ आफ्नो तरिकाले काम गरेर लान्छु।
भनेको स्टार्टिङ 11मा जुन हाम्रो अगाडि थियो त्यसमा चाहिँ तिनजना खेलाडी चाहिँ तलमाथि हुने भयो, नत्र अलमोस्ट सेटै जस्तो छ।
प्लेयरहरू तलमाथि हुने अरू चाहिँ सेटै हो सबै चाहिँ। लगभग भन्न सेट भन्नाले नै अझै पनि बाँकी छ समय होइन। अब हुन त आज म स्क्वाड निकालिहाल्छु निकाल्नलाई चाहिँ, तर मैले भनेको तिनजना मैले नयाँ प्लेयर त आज हालिहाल्छु। त्यसपछि फेरि मैले अरू प्लेयर पनि नयाँ हाल्दाखेरि चाहिँ स्क्वाड चाहिँ अलिकति बिग्रिने सम्भावना बेसी हुन्छ नि त, किनभने मलाई त सब प्लेयर पनि राम्रो चाहियो नि त। हो नयाँ प्लेयर त आएको छ, तर उनीहरूलाई मैले एकैचोटि चाहिँ विदाउट एक्सपिरियन्स त मैले युज गर्न गाह्रो हुन्छ नि त। हो मभन्दा तलको टिम छ, अब एकदम निर्बलियो, अब हामीले सक्ने, हामी 100% जित्ने खालको टिम भयो भने त मैले युज गर्न सक्ने भयो। तर कम्पिटिसन लेबनान, अब किर्गिजस्थान, म्यानमार त हामीले एक एकचोटि खेलेको छौँ, तर एकदमै दुरुस्त भन्ने हो भने त हामीले धेरै कुरा हेर्न पाएको छैन नि त उनीहरूको। त्यसले गर्दाखेरि हामीले चाहिँ जति हो चाहिने हो त्यो मात्रा मात्रै काम गर्छौँ।
जस्तो तिनवटा अपोनेन्ट म्यानमार, लेबनान र किर्गिस्तानको बारेमा भनिदिनुहोस् न, कसरी लिनुभएको छ यी तिन टिमलाई?
तिनवटा टिम त अब मैले त अब फुटबल खेल्ने हो तिनवटा टिमले होइन, एकअर्कामा जुझ्ने हो नि त। त्यसले गर्दाखेरि कुनै टिम पनि निर्बलियो त हुँदै हुँदैन, सबै टिम चाहिँ बलियो हो। अब हामीले चाहिँ सजिलै जित्छौँ भनेर जाँदाखेरि कहिलेकाहीँ हार खानुपर्छ नि त। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब किर्गिस्तानलाई मैले पहिला जितेको भए पनि अब अहिलेको 6 वर्षपछिको त डेफिनेटली चेन्ज भएर आयो होला टिम चाहिँ होइन, लगानी पनि राम्रै भयो होला, त्यही प्रकारको टिम त आउँदैन होइन। अब नयाँ स्क्वाडमा यङ प्लेयरहरू आयो होला, दौडिने प्लेयरहरू आयो होला, त्यो अनुसार चाहिँ मैले अब चाहिँ भर्खरको ताजा एउटा अपडेट गर्न पाएको भए चाहिँ मलाई थाहा हुन्थ्यो होइन। अब त्यो मैले 6 वर्ष अगाडिको अपडेट गरेर त मलाई फाइदा हुँदैन होइन। मैले अब धेरै गोल गरेको टिममा चाहिँ अब कुनै कम्पिटिसन खालको म्याचमा हेरेर बल्ल देखिन्छ उनीहरूको स्ट्रङ र विक टिम। त्यसपछि अर्को आयो लेबनान। लेबनान त अब गत सालै हामीले जितेको, तर एकदम हार्डवर्क गरेर जितेको, लास्ट आवरमा हामीले 2 गोल गरेर होइन, हामीले पहिल्यै कन्सिडर गरिसकेको थियौँ। त्यसै लेबनानलाई पनि म एकदम विक त मान्दिनँ, किनभने स्ट्रङ हो, हाम्रो बराबरै हो, ऱ्याङ्कमा चाहिँ म जाँदिनँ। तर म्यानमार त अब हामीभन्दा धेरै माथि 55को छ, तर म्यानमारसँग नि हाम्रो टिमको प्लेयर्सहरू चाहिँ खेलिसकेको छ, टिमै खेलिसकेको छ। त्यसले गर्दाखेरि त्यो अनुभव छ, तर त्यसमा पनि कति कमजोरीहरू छ, त्यसलाई चाहिँ अब कमजोरीलाई चाहिँ अब स्ट्रङ कसरी बनाउने भन्ने कुरामा लागिरहेको छु।
दर्शकको कतिको अपेक्षा गर्नुभएको छ यो टुर्नामेन्टमा?
दर्शकको त अब अपेक्षा धेरै नै छ, हामी सबैले राम्रै आउनुहुन्छ होला।
राम्रै हामीलाई चाहिँ चियरअप गरिदिनुहुन्छ होला होइन, किनभने अब अहिले पनि धेरै साफमा पनि दर्शकको चियरअपले नै एकदमै होइन हौसलाले नै हामी यहाँसम्म पुगेको नि त। त्यसले गर्दाखेरि चाहिँ जस्तै साउदीमा पनि नेपाली कम्युनिटीहरू त्यत्रो 3000 4000हरू आइदिनु भयो, त्यहाँ पनि अब नेपाली भनेपछि त्यस्तो हुन्छ नि त चाम चाहिँ होइन। फुटबल जस्तो भए पनि हाम्रो नेपालीलाई चाहिँ सहयोग हामीले हौसला गर्नुपर्छ, चियरअप गर्नुपर्छ। हामी त्यो चियरअप हो नि जाने वर्ल्डमै हो नि, होममै जित्ने त हो नि, प्रायःले त क्राउडसँग खेल्ने त हो नि। क्राउड त हाम्रो 12 प्लेयर जस्तै हो नि त होइन। उहाँहरूले जति सपोर्ट गर्नुहुन्छ, कतिवटा बिग्रेको कुराहरू त कोचले देख्दैन, तर क्राउडले चाहिँ बिग्रेको देखिदिन्छ क्या, त्यसमा पनि फाइदा हुन्छ होइन। कुनै कुनै कुरा त्यो पनि लिनुपर्छ, किनभने फ्यान्सले पनि थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अपेक्षा चाहिँ मलाई उहाँहरू धेरै नै आउनुहुन्छ जस्तो लाग्छ होइन, आउनुहुन्छ पनि, किनभने हाम्रो महिला टिमलाई चाहिँ माया गरिदिनुहुन्छ होइन। जति माया गरिदिन्छ त्यति ऊर्जा थपिन्छ, त्यति माथि जानुहुन्छ उहाँहरू पनि। त्यसले गर्दाखेरि मलाई चाहिँ अपेक्षा चाहिँ धेरै नै लाग्छ।
जस्तो एज अ कोच अब नेपाली महिला टिमले चाहिँ लामो समयदेखि सिनियरमा चाहिँ उपाधि जित्न सकेको छैन होइन। जस्तो यो हिसाबले चाहिँ एउटा कोचको लागि चाहिँ अब बलिया टिमहरूसँग खेल्दाखेरि स्वाभाविक रूपमा प्रदर्शन सुधार हुने, राम्रो प्रदर्शन गर्ने भन्ने लक्ष्य होला होइन, तर सँगसँगै उपाधि पनि जित्नुपर्छ है भन्ने चाहिँ कतिको दबाब हुन्छ?
एक्ज्याक्टली। उपाधि त जित्नुपर्छ भने अब 12 चोटिको फाइनल भइसक्यो हाम्रो चाहिँ होइन। चान्सेस आउँदा आउँदा नै गुमिरहेको छ कतिवटा फाइनल त हाम्रो चाहिँ होइन।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि दबाब चाहिँ भन्नाले अब जित्नै पर्ने भन्ने भावना त हुन्छ सबैको, टिमको हुन्छ, कोचको हुन्छ, अफिसियलको हुन्छ, एफएको हुन्छ होइन, देशको हुन्छ होइन। अब तपाईँले भने जस्तो अब स्ट्रङ पनि टिमसँग त अपेक्षा हामीले पनि हामी चाहिँ जितिन्छ होला भन्ने हुन्छ, तर हामीले चाहिँ जित्नुपर्ने टुर्नामेन्ट भनेको त साउथ एसियन हो मेन चाहिँ। अब यो टुर्नामेन्ट अहिलेको टुर्नामेन्ट त फोर नेसन चाहिँ अब लडाइँ हो यसमा चाहिँ, किनभने एकदमै राम्रो डेभलप भएको कन्ट्रीहरू अनि त्यस पछाडि उहाँहरूको खेल्ने शैलीहरू त्यो मिलाएर चाहिँ हामीले यो टुर्नामेन्ट चाहिँ जित्नुपर्छ भन्ने भावना चाहिँ छ हाम्रो चाहिँ। अनि तर कसरी जित्ने भन्ने हो मेन चाहिँ। सो एफएले चाहिँ हामीलाई चाहिँ लगानी गर्नुभएको छ। एफएले चाहिँ मजाले चाहिँ तपाईँहरूलाई जे चाहिन्छ त्यो गर्नुहोस् होइन, हामी चाहिँ कुनै कुरामा रोकटोक गर्दैनौँ। तपाईँहरूको टिममा चाहिँ के के गर्नुपर्ने, कसो गर्नुपर्ने हामी लगानी गर्छौँ, तपाईँहरू जित्ने तयारी गर्नुहोस् उहाँहरूको। तर अब खेल त खेल्नु पऱ्यो भित्र त होइन, त्यो खेल्नलाई पनि जित्नलाई पनि एउटा स्ट्राटेजी रणनीति त बनाउनु पऱ्यो। त्यो अनुसार चाहिँ बनाएर चाहिँ अब जित्ने टार्गेटमा चाहिँ जान्छौँ हामी चाहिँ।
जस्तो नि अन्तिममा नेपाली महिला फुटबलमा अहिले के भयो भने चाहिँ नेपाली महिला फुटबल चाहिँ योभन्दा अझ माथि जाला, तपाईँलाई के लाग्छ?
योभन्दा अझै एउटा चाहिँ मेन भनेको मैले देखेको चाहिँ योभन्दा अझै माथि लाने हो भने महिला फुटबललाई चाहिँ मेन चाहिँ एउटा महिलाको ग्रासरुट चाहिँ एउटा इम्पोर्टेन्ट छ एकदमै। त्यहाँदेखि युथ डेभलपमेन्टको लिगहरू हुनुपर्छ सबभन्दा, जस्तै 14को लिग, 16को लिग, 18को लिग, त्यो भयो भने चाहिँ हामी धेरै धेरै खेलाडी आउने भयो नि त, अनि छान्न पाउने भयो क्या। अहिले त अब हामी यहाँबाट खेलाडी छान्नुपर्छ। अब एउटा लिग, अहिलेको लिग त राम्रै लिग भयो, सञ्चालन भयो, समापन पनि भयो होइन हाम्रो हिसाबमा चाहिँ, किनभने धेरै खेल्नु पायो, त्यहाँबाट धेरै खेलाडीले पनि खेल्नु आयो। जस्तै अहिले मफसलमा टुर्नामेन्टहरू धेरै भएको त अहिले मैले युट्युबहरूमा हेरिरहेको छु होइन। अहिले झापामा पाँच कता कता भइरहेछ नि त, त्यसले गर्दा नि के ऊर्जा भएछ नि, अहो महिलामा नि केही रहेछ खेल्नुपर्छ। त्यस्तो टुर्नामेन्ट धेरैभन्दा धेरै भइदिने, लिग धेरैभन्दा धेरै भइदिने, अनि यिनीहरूको लगानी गर्नुपर्छ। केमा चाहिँ लगानी गर्छ, युथमा चाहिँ लगानी गर्ने, पैसा लगानी गर्ने, के लगानी त्यसमा गऱ्यो भने चाहिँ हामी धेरैभन्दा धेरै खेलाडी आउँछौँ, त्यो भएपछि बल्ल माथि गइन्छ। न त यो एउटा लिगले चाहिँ हो, एउटा चाहिँ यो बाटो चाहिँ हो, तर यहाँबाट चाहिँ हामी धेरै माथि जाने सम्भावना चाहिँ हुँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल।